लेकिन ये साला कर क्या रहा है यहाँ पे?
यो माटो यो धुलो चाहिँ नि अचम्मै खालको रहेछ, टेक्दाखेरि फुसफुस उड्छ। हेर्नुहोस् है,
पाउडर बराबर सिमेन्ट जस्तै रहेछ है।
अबे साले।
यस्तो उड्छ फुसफुस, सिमेन्ट जस्तो छ। यो उकालो चाहिँ हामीले गाडी जान्छ जस्तो लागेन नि, माथि नै छोड्यौँ। र यसरी हामी फर्स्ट टाइम है पिकनिकको टाइममा चाहिँ यसरी हिँडेको चाहिँ। यो सबको सामान छ, मेरो ब्यागमा पनि सामान छ, यहाँ हेर्नुहोस्।
भाइ पुरै
ए यहाँ पछि हाम्रो सरहरूको झोला हाततिर पनि सामान छ।
हात हातमा बोकेर हिँड्दैछ।
र अझै पनि हामी झन्डै कति मिनट हिँड्नुपर्छ हौ? 10 मिनट कि 15 मिनट?
10 मिनट, 10 होइन 15 मिनट हाम्रो लागि चाहिँ।
10 मिनट हिँड्नुपर्छ। ल 15 मिनट चाहिँ हिँड्नै पर्छ। तर आज हामी 5जनाले 5 किलो मासु, एउटा जिउँदो कुखुरा खायौँ है मजाले। अनि अर्को कुरो चाहिँ टिस्टाको माछा चाहिँ बल्छीमा पारेर पनि खोलामै छोडिदियो, त्यो चाहिँ खुसी लागिराखेको छ हामीलाई।
ए खानु त जे पनि खाइन्छ, तर यसो मनोरञ्जनको लागि।
त्यही त हेर्नुहोस् है, यस्तो छ है सिक्किम, सिक्किमभित्रको यो हरियो वातावरण, हरियो जग्गा रमाइलो छ,
जङ्गल
वन जङ्गल। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो जग्गामा। दाउरा चाहिँ तपाईँ ल्याउनु पर्दैन, दाउरा चाहिँ यहाँ टाटाको टाटा दाउरा छ, पानी चाहिँ ल्याउनु पर्ने हुन्छ। अनि अरू कुरो चाहिँ दामी छ। हाम्रो साथीभाइहरू आउँदैछ सामान बोकेर, हेर्नुहोस् है कस्तो बिजोग छ होला अब पिकनिक खेल्नेहरू। दुईजना पर आउँदैछ, अझै पनि हामी हिँडिराखेका छौँ। बिचरा सामान बोकेर आउँदैछ, साह्रो पर्दैछ है।
यहाँ गाडी नजान्थ्यो रहेछ।
जान्थ्यौ। पछि हेर्नुहोस् है, ऊ तल आउँदैछ साथीहरू। ओ अझै पछि आउँदैछ दुईजना। दामी रहेछ बाटो, बाटो
सिमेन्ट जस्तो छ है। हो नि,
अचम्मै खालको माटो रहेछ।
अन्त
यो साथीको बिजोग भइराखेको छ।
होइन नभए त धुलो त माटो, त्यो त माटो हुनुपर्ने नि त, सिमेन्ट चाहिँ एम छ धुलो।
अब रम्फूमा गएर चाहिँ हामी चिया खाने प्लान हुँदैछ। तर यो खुट्टा यस्तो छ हेर्नुहोस् है, अब
भर्खर यो
खुट्टा यस्तो छ है, कसरी जानु हेर्नुहोस् यहाँ।
ढलाइबाट आएको
ए ए
ढलाइबाट फर्के यस्तो छ, कसरी जानु?
रम्फूमा कसरी गएर चिया खानु अब पारा मिल्दैन, त्यसले गर्दाखेरि अब सायद रम्फू गइँदैन होला, सिधै घर होला। र अब चाहिँ हामीले गाडी राखेको जग्गामा आइपुगिसक्यौँ। धेरै हिँड्नु पऱ्यो,
गोरु चाहिँ आधी केजी भएको थियो के हुन्थ्यो।
एकदमै ज्यादा हिँड्नु पऱ्यो।
रमाइलो भयो, रमाइलो, साह्रै रमाइलो।
एकदमै रमाइलो भयो, तर साह्रै रमाइलो भयो।
हाम्रो अङ्कललाई एकदम thank you so much. अङ्कललाई देखाइदिनु आजको ट्रिट स्पोन्सर।
स्पोन्सर ट्रिट यहाँ छ। अब चाहिँ हामी गाडीमा सामान हालेर जाने हो। यो सानो गाडी भएर चाहिँ गाडी चलेन, अब गाडीमा सामान हालेर हिँड्ने हो।
यो अझै फेरि यो त्यो रहेछ।
सामान हालिँदैछ, सामान गाडीमा माथि पनि छोडिन्छ आज। ए हेरि नसक्नु भएको नि साथी त, के हो आम्मामामामा कहाँबाट चाहिँ आएको यस्तो चाहिँ? हेरि नसक्नु भएछ मार्टिन त। ल छोड्यौँ। अब चाहिँ ढुक्कै भयो, हामीलाई पनि गाडी भएकोमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी गान्तोक जाँदैछौँ र हाम्रो सरसामानहरू हालिसकेका छौँ यहाँ। अब चाहिँ हामी गान्तोक लाग्ने हो यहाँबाट। मजा आयो, एकदमै दामी आयो, एकदमै मजा भयो। यो पारीको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो पारी सिक्किम लेखेको छ, सिक्किम लेखेको छ पारी।
ल अब हामी निस्केको है त।
अब चाहिँ हामी गाडीमा उठ्यौँ है। ल
पठाउँछ
आएको निकै नै बोक्नु त सक्दैन।
ल
आया थाकेँ है।
अब चाहिँ हिँडाइ हुँदैछ।
हुन्छ।
र हाम्रो गाडी चढेन। बाटो चाहिँ यस्तो नराम्रो बाटो रहेछ कि, ल बाटो चाहिँ अब यस्तो नराम्रो बाटो रहेछ कि हेर्नुहोस् उकालोमा गाडी नगएर चाहिँ अब हामी हिँड्नु पर्दैछ। तर भाइ माथि छोड छोड, तलबाट स्पिड आउनुपर्छ गाडी। र गाडी चढेन, हाम्रो चाहिँ बिजोकै होला जस्तो छ। अब हेरौँ, हाम्रो साथीले ट्राई गर्दैछ गाडी लानु लागि। गयो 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 गयो। र यो बाटोमा चाहिँ सानो गाडी चाहिँ पटक्कै जाँदैन रहेछ। अब यस्तो भयो कि यो गाडी नचढेर हेर्नुहोस् न बाटोमा। ए
यस्तो चढ्दैन नि यहाँ। ला
होइन जानुपर्ने त है हेर्दा है, हेर न उता हालेछ नि टायर फेरि। बिजोक भयो बिजोक भयो, गाडी चाहिँ अब तल जाँदैछ फेरि हो। आज चाहिँ यो बाटोमा चाहिँ एकदमै साह्रो पऱ्यो। अनि साथीले कोसिस गर्दैछ। यो बाटोमा चाहिँ गाडी एकदम साह्रो पर्दो रहेछ, हेर्नुहोस् है। आउँदैछ, कोसिस गर्दैछ, आउँदैछ, स्पिड आउँदैछ है। ट्राई गर्दैछ, अब चाहिँ जान्छ कि। ट्राई गरेको यस्तो बिजोक भयो कि गाडी त ठ्याक्कै त जाँदैन रहेछ। फेरि आउँदैछ। ए जान्छ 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 बिचमा। यस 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 गयो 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 गयो। यहाँ रोक्यो, अब चाहिँ ठेल्नुपर्छ होला हौ। अब चाहिँ
खै
गाडी ठेलेर बिजोकै भयो।
यहाँ हेर्नुहोस् न बिजोकी धुलो।
ऊ माथि अझै गाडी गएकै छैन आज फेरि। र अब फेरि पनि हामी गाडी ठेल्नुपर्ने भयो।
हुन्छ।
एकदम साह्रो पऱ्यो। र अहिले भने चाहिँ गाडी चाहिँ माथि पुगेर साथीले गाडी राखिराखेको छ, ठेल्नु पऱ्यो। ए अब चाहिँ सिधै जाइन्छ, सोझै जाइन्छ। साह्रो पऱ्यो त गाडी कुदाउनु, के भएको रहेछ?
होइन त्यस्तो त्यस्तो केही छैन, अलिक त्यो भूतभूतै खेलेर राम्रै भयो, तर अब आयो आयो भनौँ।
ल यस्तो यहाँ त्यस्तो ठुलो गाडी हिँड्ने बाटो रहेछ खासमा हो। यो सानो गाडी हिँड्दा त बिजोकै भयो आज चाहिँ, बिजोक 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 बिजोक। ठुलो गाडी चाहिँ आरामले जाँदो रहेछ हो। यस्तो गाडी हिँड्ने, यस्तो हिँड्ने रहेछ नि त बाटो खासमा चाहिँ, यस्तो हिँड्ने बाटो रहेछ खासमा चाहिँ, टाटा हिँड्ने बाटो रहेछ। ए यस्तो हिँड्ने बाटो रहेछ खासमा चाहिँ हो। र अहिले भने हामी गाडी धुनको लागि आएको छौँ, गाडी सर्भिसिङ हुन लागेको छ। अब चाहिँ गाडी चाहिँ सर्भिसिङ हुँदैछ, मान्छे चाहिँ जस्तोको त्यस्तै छौँ हामी। धुलो यति डरलाग्दो धुलो लागेको छ जिउमा, तर गाडी चाहिँ सफा हुने भयो। रातको समयमा पनि हामी सर्भिसिङमा हालेको छौँ यो जग्गामा आएर, तर मान्छे चाहिँ हेरिन सक्नु भएको छ। यहाँ गाडी धुँदैछ यो रातको समयमा पनि। यति साह्रो बाटो खराब, यति साह्रो बाटो चाहिँ अप्ठ्यारो रहेछ, तरै पनि हामी यहाँ आउन सक्यौँ। र अहिले भने गाडी धुँदैछ धमाधम यहाँनिर।